जय मसीह हजुर।
जय मसीह।
अब उहाँलाई स्वागत छ। अनि सबैजना हाम्रो भ्युवर्सहरू है, जति पनि युट्युबमा जोडिराख्नु भएको छ, सबैलाई फेरि पनि welcome back है हाम्रो च्यानलमा। अनि आजको यो जुन चाहिँ टपिक है देखिराख्नु भएको छ, हामी उहाँको लाइफ टेस्टिमनी है, उहाँले कसरी प्रभुलाई चिन्नुभएको र उहाँको जीवन परिवर्तन, प्रभुले कसरी उहाँको जीवनमा काम गर्नुभएको छ है, त्यो कुरोहरू हामी उहाँको मुखबिन्दुबाट हामी सुन्नेछौँ। म चाहिँ अहिले मिरिकमा छु। हाम्रो बडा हुनुहुन्छ, हाम्रो चर्च फुल गस्पेल मण्डलीको डिकनज्यू हुनुहुन्छ। अनि उहाँलाई एकदमै स्वागत छ हाम्रो च्यानलमा है।
धन्यवाद।
अनि उहाँको मुखबिन्दुबाट हामी सुन्नेछौँ प्रभुको महिमा है।
सर्वप्रथम परमेश्वरलाई महिमा होस् र आज हाम्रो छोरालाई पनि परमेश्वरले धेरै ज्ञान र बुद्धि दिन सकेको होस् र जुन चाहिँ यो परमेश्वरको महिमाको निम्ति, यो एउटा गवाहीको निम्ति यहाँ मलाई बोल्नको निम्ति यहाँ आज आएको छ। सर्वप्रथम परमेश्वरलाई महिमा होस्। र मेरो गवाही भन्नुपर्दाखेरि विशेष म 2008 अथवा 9को कुरा हो, 2009को कुरा। म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको त्यो समय, जुन चाहिँ समय मैले परमेश्वरलाई विश्वास गरेको, मेरो एउटा गवाही के कस्तो प्रकारको हो भन्दाखेरि, मेरो घरमा मेरो एउटा बहिनी छ, अविवाहित, जसले बिहा गरेको छैन। अनि त्यो बहिनीको स्वास्थ्यमा चाहिँ एकदमै एकदमै गाह्रो, एकदमै साह्रो, एकदमै डक्टरले पनि नहुने अब घोषणा गरिसकेको, डक्टरले पनि रिटर्न गरिसकेको। र त्यो समयमा म प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको थिइनँ। त म धेरै भौतारी हिँडेँ, धेरै है जग्गा म कुदिहिँडेँ, बहिनीलाई बचाउनुपर्छ। किनभने त्यो समयमा मैले बहिनीलाई, मेरो पहिलो बाबा बित्नु हुँदाखेरि रुँदाखेरि पनि मैले भनेको थिएँ, "बहिनी, तेरो साथमा म छु, किन रुन्छस्, म दादा छु" भनेर मैले बहिनीलाई भनेको थिएँ। र त्यसको 2-4 सालमा फेरि पनि मेरो आमा बित्नुभयो। त्यति बेला पनि बहिनी एकदमै एकदमै दर्दनाक एउटा रोयो, एउटा दुःखको एउटा अवस्था भयो र एकदमै उसले आफ्नो तोडिएर आमासँग त्यो एउटा उसले भन्दै गर्दाखेरि मैले त्यो एउटा वादा गरेको थिएँ, बहिनी, मेरो छातीमा राखेर मैले भनेको थिएँ, तेरो साथमा म छु, अनि तैँले तँ नसुर्त, तेरो बाबुआमा नभए पनि ठिकै छ, म छु नि त भनेर मैले त्यो बहिनीलाई एउटा वचन दिएको थिएँ। त्यसर्थ मैले त्यो बहिनी धेरै बिमार भयो, त्यहाँदेखि धेरै साल, 4-5 साल भित्र बिमार भइसकेपछि बहिनीलाई केही उपचार केही नलागेको कारणले गर्दाखेरि डक्टरहरू धेरै देखाएँ, वैद्यहरू धेरै गरेँ, धेरै त्यस्ता हामीले गर्नुपर्ने धेरै के अरे बचाउनको निम्ति धेरै चेष्टा कोसिसहरू गर्दा पनि डक्टरकोले चाहिँ उसलाई अब हुन सक्दैन बहिनी, तपाईँको बहिनी चाहिँ अब लाइफ टाइम नै यत्तिकै हो र यत्तिकै नै उहाँ बित्नुहुन्छ भन्ने एउटा उहाँले डक्टरले मलाई सुझाव सल्लाह दिएको कारणले गर्दा म यति साह्रो पीडामा परेँ। अब मैले के उपाय गर्नु, के गर्नुपर्छ, किनभने हाम्रो उखान छ नि है, सास हुन्जेल आस हुन्छ। अनि बचाउनु पर्थ्यो, बचाउनु पर्छ, कसरी बचाउनु पर्छ भनेर म त्यसरी नै भौतारी हिँडेको समयमा अहिले हाम्रो पास्टर जितेन ज्यू हुनुहुन्छ। अनि उहाँले मलाई त्यति बेला उहाँले मलाई भन्नुभयो, "भाइ, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने पनि सायद तपाईँको छोरी बाँच्छ होला, बाँच्छ" भनेर मलाई त्यो भने, त्यो शब्दहरू गरेँ। अनि बाँच्छ भने त म जे पनि गर्न सक्छु नि, अन्त मैले के गर्नुपर्छ पास्टर बुबा भन्दाखेरि, "भाइ, तपाईँले परमेश्वरलाई ग्रहण गर्नुपर्छ" भने। अनि त्यो सङ्कष्ट, त्यो एउटा पीडाको अवस्थामा, त्यो एउटा सङ्कष्टको समयमा मलाई चाहिँ 2000 फिट खाल्टा खनेर है, म भित्र त्यो खाल्टाभित्र पसेको मान्छे, मलाई कसैले माथिबाट "तिमीले यसो गरेर निस्किनुपर्छ, तिमीले यसो गर, ट्राई गर" भनेर मलाई माथिबाट भन्यो भने त म निस्किनु लागि म त्यो उहाँले भनेको अनुसार त म निस्किने ट्राई गर्छु नि, किनभने मेरो त्यहाँ दम घुट्नु आँटेको अवस्था थियो, होइन, म मर्न लागेको अवस्था थियो। अनि त्यो अवस्थामा उहाँले भन्यो, "प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भाइ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भने तपाईँको बहिनी चाहिँ निको हुन्छ भनेर भन्दाखेरि, हवस् दाजु, म के गर्नुपर्छ पास्टर बाउ, म गर्नु एकदमै तयार छु भनेर उहाँलाई जब मैले भनेँ, अनि पास्टर बाउ बोलाएर मलाई ग्रहण गर्यो। मलाई केही कुरा थाहा थिएन, ग्रहणको विषयमा पनि थाहा थिएन, होइन। मैले अन्दाजमा मैले ग्रहण भनेको के भनेको, उहाँले मलाई टाउकोमा हात लगाएर गर्नुभयो। र पनि म यसरी डक्टरहरूपट्टि लागिरहेको थिएँ। मलाई चाहिँ एउटा त्यो मैले चाहिँ एउटा परम्परागत मात्रै हेरिरहेँ, एउटा हामीले जुन चाहिँ गर्दै आएको जस्तै ठानिरहेको थिएँ। तर वास्तविक त परमेश्वरले चाहिँ त्यो समयमा मेरो जीवनमा काम गर्नु थालेको थिएछ। अनि बहिनीलाई भने, बहिनीलाई प्रार्थना गर्नु लायो। प्रार्थना गरिसकेपछि अन्त तपाईँले हस्पिटल ल्याउनुहोस् भन्यो। अनि सरी, हस्पिटल होइन, चर्चमा ल्याउनुहोस् भनेर उहाँले भनिसकेपछि बहिनीलाई यस्तो अवस्था थियो, बहिनीलाई चाहिँ छुनै नसक्नु, अलिकति टच गर्नु नसक्ने, त्यो एकदमै सासहरू बन्द भइगएको जस्तो। तर हामीले चारजनाले चारपट्टि, के अरे, उयसमा च्यादरमा, हाम्रो बेड च्यादरमा लिएर चाहिँ हामीले यहीँ तल मेरो रोड छ, त्यो रोडबाट चाहिँ मैले डेली मैले लान्थेँ। सन्डे चाहिँ, सन्डेमा लास जस्तो बनाएर अगाडि राख्नु पर्थ्यो। अनि त्यो समयमा त्यस्तो प्रकारले गर्दा गर्दा अनि बहिनी बिस्तारै बिस्तारै अलिअलि अलिअलि गर्दै जाती भयो। म तपाईँलाई सर्टकटमा भन्दैछु यो मेरो गवाही, किनभने लामो छ यो गवाही, त्यसै कारणले गर्दा यो समय छैन। त्यस कारणले गर्दा मैले हस्पिटलमा, के अरे, 1.5 महिना, 1 महिना, 1.5 महिना भएपछि मेरो बहिनी चल्नु थाल्यो, चलेर बिस्तारै उठ्नु थाल्यो, लास जस्तो भएको बहिनी। अनि त्यो अवस्थामा मैले सोचिरहेको थिएँ, र पनि मलाई विश्वास छैन प्रभु येशू ख्रीष्टले चाहिँ उहाँलाई हिलिङ गरेको भनेर मलाई त्यो विश्वास चाहिँ थिएन। तर मैले सोचिरहेको थिएँ, अस्ति दबाई खाएको चाहिँ अहिले पो रिएक्सन हुँदो रहेछ, अहिले पो त्यो दबाईले त काम गर्दो रहेछ भन्ने मलाई त्यो विचारहरू भइरहेको थियो। तब मैले एक दिन पास्टर बाउलाई नै भनेँ, पास्टर बाउ, बहिनी त चल्नु थाल्यो, एकदम बिस्तारै उठ्नु पनि थाल्यो भनेर भन्दाखेरि चाहिँ दबाईले त अहिले भेट्नु थाल्यो भन्दा, होइन भाइ, तपाईँको बहिनी प्रभु येशू ख्रीष्टले हिलिङ गर्नुभएको छ भनेर भन्दाखेरि म त्यति बेला मलाई एक प्रकारको झस्को लाग्यो। अनि मैले त्यो समयमा मेरो पालो हुन्छ भनेर म त्यसरी हिँड्दै जाँदै थिएँ। हिँड्दै जाँदाखेरि निकै दिन, 2 महिना, 3 महिना भएपछि मेरो बहिनी बिस्तारै बिस्तारै बाहिर जान सक्ने पनि अवस्था भयो। त्यस कारणले गर्दाखेरि आज जुन चाहिँ प्रकारले त्यो स्थितिमा म मेरो बहिनीलाई मैले बचाउन त सकिसकेँ। मैले छोटकरीमा भन्दाखेरि, मैले तपाईँहरूलाई बुझाएर भन्दाखेरि बचाउन त सकिसकेँ, तर अहिले घडी मैले बुझ्दा जाँदाखेरि मैले पनि, मेरो परिवारले पनि उद्धार र मुक्ति पायौँ, होइन? जुन चाहिँ उद्धार र मुक्ति चाहिँ अहिले यो संसारको धन सम्पत्ति, हरेक संसारको ज्ञान र बुद्धि र हरेक थोकले चाहिँ किन्न नसक्ने त्यो उद्धार र मुक्ति मैले प्रभु येशू ख्रीष्टमा पाएँ। त्यस कारणले गर्दाखेरि आज म गर्वसाथ भन्न सक्छु, मैले उद्धार र मुक्ति पाएको छु। अनि मलाई त्यो प्रकारले, त्यस्तो प्रकारले जाँदै गर्दाखेरि मैले जीवनमा धेरै हरेस खाइसकेको व्यक्ति हो म। मैले जीवनलाई चाहिँ मैले एकदमै मूल्य नै ठानेको थिइनँ आफ्नो जीवनलाई। तर जब मैले जुन चाहिँ प्रकारले मेरो बहिनीको माध्यमबाट प्रभु येशू ख्रीष्टलाई पाएँ, आज मैले मेरो जीवनको मूल्य मैले थाहा पाएँ। यो जीवनको मूल्य त बडो अचम्म र उदेकको जीवन रहेछ यो त। यो समाजले, हाम्रो ज्ञान र बुद्धिले बुझ्नु नसक्ने कुराहरू रहेछ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ प्रकारले हामी बाइबलको खण्डमा, हामी यशैयाको खण्डमा हामी तपाईँको हामी पाउँछौँ, तपाईँको 55को 8मा हामी पाउँछौँ। अनि 55को 8मा यसरी भनेको छ, मेरो विचार तिमीहरूको, परमेश्वरले भन्नुभएको छ, मेरो विचार तिमीहरूको विचार होइन, मेरो समाज चाहिँ तिमीहरूको समाज होइन। हेर्नुहोस्, आज जुन चाहिँ समाज मैले सोच्नै नसकेको समाजहरू चाहिँ परमेश्वरले मलाई त्यो बुझाइदिनु भयो। त्यस कारणले गर्दा उहाँले यो कुरा पनि बताउनु भएको छ, बाटो, सत्य र जीवन म हुँ, म बाहेक कोही पिता कहाँ स्वर्ग जानु सक्दैन अथवा पिताकोमा जानु सक्दैन भनेर उहाँले भन्छ। बाटो, सत्य र जीवन म हुँ, जसले चाहिँ तपाईँ र मलाई आज यहाँ पृथ्वीमा मानिस जाति बनाएर यो पृथ्वीको सतहमा हामीलाई राख्नुभयो। उहाँले चाहिँ आज तपाईँ र मलाई चाहिँ आज सारा मानिसलाई, यो जसले प्रभु येशू ख्रीष्टलाई चिन्न सकेको छैन, उनीहरूलाई पनि तपाईँहरूलाई मेरो एउटा त्यो भनाइ छ, तपाईँहरूलाई पनि मेरो एउटा बुझाउ छ, किनभने तपाईँहरूले पनि प्रभु येशू ख्रीष्टलाई यदि बुझ्नुहोस्, किनभने जीवनमा प्रभु येशू ख्रीष्ट बाहेक यो जीवनको केही महत्त्व छैन। त्यस कारणले गर्दा परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। जहाँ हरेक समय अवसरमा आज मेरो घर परिवार, मेरो बहिनी जीवित छ, काममा हिँड्न थाल्यो, प्रचार गर्छ, मैले पनि परमेश्वरको सेवा गर्नु पाइरहेको छु। अब केही समय म बाँच्छु होला, 15-20 वर्ष हार्डली त्यतिसम्म म रहन सक्छु होला। मेरो एजले हेर्दाखेरि मेरो एज चाहिँ यति पुग्यो र के अरे अहिले म 57 पुगेको एजले गन्दाखेरि मेरो सोचले कि हार्डली म त्यति सक्छु होला। त्यति जति दिन म बस्छु 15-20 साल, त्यति बेला त्यो जीवनसम्म चाहिँ म यही परमेश्वरको प्रभु येशू ख्रीष्टको चाहिँ महिमा गर्दै हिँड्नेछु। र आजको यो समय तपाईँहरूलाई म एकदमै तपाईँहरूलाई भन्नेछु, किनभने उहाँ चाहिँ संसारमा चाहिँ के अरे उहाँको वचनले यूहन्ना 3:16 भन्छ, मैले संसारलाई यस्तो प्रेम गरेँ कि संसारमा कोही पनि नाश नहोस् र सबैले अनन्त जीवन पाओस् र भनेर उहाँको वचनले भन्छ। किनभने हामी सम्पूर्ण सृष्टि नै उहाँको के अरे सृष्टिहरू हो र उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा बलिदान हुनुपर्छ। पापको निम्ति, हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति उहाँ पापी बनेर, उहाँ अधर्मी भएर क्रुसमा उहाँ बलिदान हुनुभएको छ, केवल हामी मानिस चाहिँ के अरे बाँचोस् भनेर। त्यस कारणले गर्दा तपाईँहरूलाई पनि मेरो बिन्ती छ, समयमा यहाँ हाम्रो भतिज छोराले यो सायद युट्युबतिर तपाईँहरूलाई यसरी फ्याँक्छ होला। यो चाहिँ गवाही, मेरो एउटा गवाही हो, तर यो गवाहीले तपाईँहरूलाई पनि केही आशिष मिल्न सकोस्।
अनि है, सानो एउटा तपाईँले भन्दै गर्दा है, तपाईँको लाइफ पहिलाको जीवन चाहिँ कस्तो थियो र है, र तपाईँको जीवन चाहिँ अहिले कस्तो भएको छ? तपाईँको हामी देख्न सकिरहेको छ तपाईँको अहिलेको जीवन त होइन, एकदमै प्रभुले तपाईँलाई चलाइराख्नु भएको छ। तर तपाईँको पास्ट लाइफ चाहिँ कस्तो थियो भन्ने कुरो अलिकति तपाईँको यसमा भनिदिनुहोस्।
त्यो मेरो विगतको लाइफहरू, जिन्दगीहरू यस्तो जिन्दगी थियो। अब म त अब सबै कुराहरू खाने, मतलब ड्रिङ्क्सदेखि लिएर तपाईँको ड्रिङ्क्स त सबै कुरा हो, अब गाँजाहरू खान्थेँ म, होइन। यसरी हिँडेर म जीवनहरू बिताउँथेँ। मलाई केही कुराको पत्तो थिएन, यो जीवनको महत्त्व कुरा थाहा थिएन, संसारमा के को लागि आयौँ, संसार के हो, केही मतलब छैन, मतलब थिएन। अनि जब मैले जुन दिन प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, त्यो दिनदेखि चाहिँ मैले साँच्चै नै अघि भने झैँ मैले यो जीवनलाई, मैले जीवनको महत्त्व बुझ्न सकेँ। र आज जुन चाहिँ यो जीवन पाएको छु, यो अमूल्य जीवन रहेछ भन्ने कुराहरू मैले महसुस गरेँ। यो जीवनबाट चाहिँ असल थोकहरू निकाल्नु पर्दो रहेछ, यो समाजबाट पनि असल सोचहरू निकाल्नु पर्दो रहेछ। मानव जातिलाई चाहिँ मानिसले, परमेश्वरले चाहिँ यहाँ चाहिँ के अरे हरेक दुष्ट विचार, नराम्रो विचार, नराम्रो सोच, नराम्रो खुवाइ, नराम्रो पिए इत्यादि कुराहरू यो चाहिँ योबाट चाहिँ हामी निस्केर सही सकारात्मक कुराहरू है हामी लिएर मानिसहरूलाई सेवा, मानिसहरूलाई सहायता सहयोग होइन, मानिसलाई गर्नु सक्ने क्षमता अनुसार उहाँहरूलाई हामीले सहायता सहयोग गर्नुपर्ने कुराहरू यहाँ हामीलाई बाइबलले बताउँछ। त्यस कारणले गर्दा आज यो जीवन मैले जुन चाहिँ जीवन पाएको छु, त्यो जीवनभन्दा आकाश र पातालको अन्तर पर्छ। हेर्नुहोस्, यो जीवन र अहिलेको जीवनमा। त्यस कारणले गर्दा यो जीवनसँग म यति साह्रो आनन्दित छु, जुन चाहिँ जीवन मलाई परमेश्वरले दिनुभयो र प्रभु येशू ख्रीष्टको माध्यमबाट जुन चाहिँ जीवन पाएको छु, अब यो जीवनबाट म जे गर्न सक्छु, बाइबल आधारित म जीवनलाई निर्वाह गर्नेछु र जति पनि मैले जीवनहरू गर्छु, बिताउँछु र म हरेक कुरा चाहिँ परमेश्वरको आज्ञाकारितामा रहेर म गर्दै जानेछु।
आमेन है। बडालाई धेरै धेरै धन्यवाद है। तपाईँहरूलाई यो टेस्टिमोनीले कुनै के अरे प्रभाव पार्न सकेको छ भने है, तपाईँहरूको लाइफमा यो एउटा आशिष भएको छ भने म विश्वास गर्दछु है। र बडालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
आज मेरो यो च्यानलमा है, थ्रु युट्युब म हाल्नेछु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। म भयो भने फेसबुकमा पनि हाल्नेछु है। सो स्टे ट्युन। तपाईँहरूलाई धन्यवाद बडालाई एकदमै है।
Thank you.
प्रभुको महिमाको निम्ति हामी गरिरहेको छौँ।
मलाई पनि यसरी आज यसरी यो युट्युबको माध्यमबाट मैले यसरी मेरो एउटा भित्र रहेको कुराहरू मैले फ्लास गर्नु पाएँ हाम्रो छोराको माध्यमबाट। परमेश्वरले धेरै ब्लेस गरेको होस् तपाईँको जीवनमा पनि।
आमेन। हुन्छ, thank you.
Thank you.